भिडियो हेर्दै हुनुहुन्छ भने नि उपमेयर साहबलाई रिस उठ्ला, तर तपाईँले यो कुरा कम्प्रोमाइज गर्नै पर्छ। किनभने जनताले तिरेको कर जनताकै घर भत्किँदैछ भने जनताको घर उद्धार गर्ने, जोगाउने कि प्रक्रिया पुर्याएर बस्ने?
एकैचोटि के के गर्नु पर्यो रे दाइ?
एकैचोटि अब सेटिङ पनि गर्नुपर्ने, मसला पनि खानुपर्ने, भित्र पनि जा माथि आइज बाँदर कहिले
ढलान पनि।
आमामामा।
मुसा हुनुपर्ने, मुसा हुनुको लागि भित्र छिर्नु पर्यो, माथि निस्किनुको लागि बाँदर हुनु पर्यो।
बादल हो मा
आमा होइन, अस्तिको चुनावमा दुनियाँभर खर्च भएको छ, उठ्या छैन। अनि के गर्नु कसो गर्नु, म भतभती पोलिराखेको छ।
हो है।
त्यस्तै त हो नि।
समस्या पो छ रहेछ।
भनेपछि त उहाँहरूलाई झनै धेरै समस्या रहेछ नि त। भत पोल्नु भनेको त सानो कुरो हो त नि, मान्छेले यति पोल्दा कस्तो हुन्छ नि उहाँहरूलाई त है।
उनीहरूलाई त कता छ र, अनि कसो
त्यो भएर पनि उहाँहरू अलिकति होइन उफ्रिनु भएको त्यो स्वाभाविकै भन्नु पर्यो हो,
त्यही त
उहाँहरूको पनि बाध्यता रहेछ नि।
बाध्यता रहेछ क्या।
बाध्यता छ नि हामीलाई। हामी त के छ र, उनीहरूलाई पो साह्रो छ त।
है
त्यो ढुङ्गामा यसको 60 वर्ष हो,
60 वर्ष है,
60 वर्ष।
60 वर्ष केही हुँदैन।
फरक पर्दैन, केही हुँदैन।
अब त्यहाँ चाहिँ अब हुलदुङ्गा भएको छ नगरपालिकामा भन्ने भइसकेपछि नगरपालिका भनेको त हाम्रो धरानीको हो नि त, सबैको, मेरो मात्र होइन उहाँहरूको पनि हो, हाम्रो सबैको हो कि। अनि के चाहिँ भएको रहेछ भनेर हामी चाहिँ गएको खासमा।
दर्शकबिन फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शकबिन। र अहिले चाहिँ काम सम्पन्न गरिसकेको छ आजको दिनको चाहिँ, र सबैजना छुट्टी गरिसक्नु भएको छ र श्रमदाताहरू पनि फर्किसक्नु भएको छ भनेदेखि आजको सेटिङ कहाँसम्म भइसकेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो घरदेखिको यो के अरे नारायण चोक अलिकति तलतिर यहाँसम्म आइसकेको छ सेटिङको काम र यो ढलाई, वाल ढलाई पनि सक्नुभएको रहेछ। यहाँसम्म चाहिँ वाल ढलाई पनि सकिएको छ भनेदेखि अहिले श्रमदाताजीहरू सबैजना गइसक्नु भएको छ। र मैले चाहिँ यो अन्तिमको होइन कामहरू के कस्तो भएछ, कति सम्पन्न भएको छ, भोलिको काम के के रहेछ त भनेर यसकै जानकारी दिनु हजुरहरूलाई आइसकेको छु म उमा चामलिङ। र योभन्दा अगाडिको भिडियो त म तपाईँहरूलाई देखाइसकेको छु। बिहानको भिडियो चाहिँ श्रम गर्दै गरेको दिउँसोको भिडियो भनेदेखि अहिले भनेको चाहिँ यसरी यो वाल ढलाई आरसिसी ढलाईको यो सम्पन्न भइसकेको आजको कामको चाहिँ तपाईँलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अहिले भने चाहिँ यसरी यो ड्रेनको पानी यसरी बगाइएको छ, यताबाट यहाँ माथिबाट क्रसिङ गरेर यसो यता काटेर भन्दा पनि यसकै यो ड्रेनै ड्रेन बगि नै रहेको छ। अनि यहाँ चाहिँ यो ढुङ्गाहरू माटो भएको हुनाले गर्दाखेरि यता बाहिर बाटो बाहिर बगिरहेको रहेछ। र तल अब पिसिसी ढलाई पनि भइसकेको छ भनेदेखि हिजो वाल ढलाई गरिसकेको चाहिँ भनेदेखि अब भोलिको लागि फेरि पिसिसी ढलाई, भोलि त बृहतै श्रम हुनेछ भनेदेखि बिस्तारै जाउँ है, बिस्तारै भाइहरू लड्नुहुन्छ। अनि यसरी लो छुट्टी भयो, छुट्टी है, खतरै श्रम गर्यो।
छुट्टी भयो, खत्रै गरे नि।
अब फेरि भोलि पनि होला।
कहिले सेटिङ गर, अहिले कहिले मसला बना खा त मै काम त साह्रो पऱ्यो।
आमामामा है, यतिको काम अरू बेला गर्नुभयो त कि थिएन हौ है?
थिएन कहाँ
पहिलोचोटि कस्तो लागिरहेछ, कतिको थकान भइरहेको छ
पहिलोचोटि थकान त भइहाल्छ नि।
एकैचोटि है? एकैचोटि के के गर्नु पर्यो रे दाइ?
एकैचोटि अब सेटिङ पनि गर्नुपर्ने, मसला पनि खानुपर्ने, भित्र पनि जा माथि आइज बाँदर कहिले
ढलान पनि।
आमामामा।
मुसा हुनुपर्ने, मुसा हुनुको लागि भित्र छिर्नु पर्यो, माथि निस्किनुको लागि बाँदर हुनु पर्यो।
बादल हो मामा है, भनेपछि
आमा साह्रो पऱ्यो। यो चाहिँ हामीले गर्दाखेरि कस्तो भनेदेखि 2 दिन सेटिङ गरेर एक दिन चाहिँ ढलाइ गर्नुपर्ने, त्यसो गर्दा अलिक राम्रो पनि हुन्थ्यो, अलिक आराम पनि हुन्थ्यो।
तपाईँहरूको हो
के आएको एकैचोटि त्यो तोरी र कोदो मिसाएपछि कहाँ हुन्छ,
एकैचोटि
गाह्रो छ।
गाह्रो छ अरे।
मुसा बादर भयो भन्दा चाहिँ एकदम हाँस उठ्यो क्या त, एकदम काम गर होइन।
हेत्तेरिका,
हामीलाई चाहिँ हाँस उठ्यो तर तपाईँहरूलाई एकदम गाह्रो भएको थियो होइन।
त्यही त नि, न पानी पिउनु पाउनु।
तर पनि त्यो तपाईँको भनाइमा चाहिँ भनेपछि जे होस् अब तपाईँहरूको गराइमा भने चाहिँ 2 दिन लाग्ने होइन त्यसलाई, भनेपछि तपाईँहरूले चाहिँ एकै दिनमा सब सकिदिनु भयो।
हजुर हजुर,
ओहो, र आज यो वाल ढलाई सम्पन्न भएको छ भने चाहिँ भोलि फेरि पिसिसी ढलाई होला होइन?
कडा।
भोलि यस्तै सेटिङ हुन्छ।
सेटिङ र पिसिसी।
सेटिङ प्लस
भोलि त्यहाँ खोलेर सोलिङ गरेर रड राखेर फेरि सेटिङ हुन्छ, अनि पर्सि फेरि ढलाइ
ओहो ढलाई है। आम्मामा,
सेटिङ पनि जाँदैछ होइन, खोल्ने पनि जाँदैछ एकैसाथ, यस्तो युद्ध स्तरमा होइन
जाम लाँदै गर्नु एकै साथमा। हाम्रो घोडा त माथि छ।
घोडा।
तपाईँहरू खतरा युद्धमा हुनुहुन्छ होइन?
हजुर, खतरा नि खतरा, यस्तो त कहिले पनि भएको थिएन।
तपाईँहरू एकदमै जिन्दगीमा
र यसरी काम गरिरहँदा पनि जस नपाउँदा चाहिँ कस्तो लाग्छ
बेला बेला त्यही त यहाँ छ, यहाँ भएन अलिक बाङ्गो बाङ्गो देख्छु भन्छ, सिधा बनाऊ कताको त्यो भाटा, कताको काँटी, कताको ह्याम्बर,
भन्छ।
है?
माथि हेऱ्यो त्यस्तै तल कुदेर आयो फेरि गऱ्यो, यहाँ भित्र बिगारिदिन्छ फेरि मुसा भएर छिर हैट लु भयो।
ओहो
है
भनेपछि अब भयो त भन्नुभयो, तर नि अहिले त भएको छैन नि त, अझै बाँकी छ नि त।
बाँकी अब आधी हुनु आँटेको छ।
आधा हुन आँटे है,
आधा आउन आँट्यो,
ऊ यो माथि यो स्ल्याबमा पुगेपछि आधा हुन्छ।
आधा हुन्छ अब।
आधाको छेउछेउ पुग्नुभयो।
जुस र पनि मुसा हुँदै पनि अब होइन, बाँदर हुँदै पनि काम चाहिँ रमाइलोसँग भइरहेछ
अब एउटा श्रम ह्यात कता कता
है। पहिलोचोटि मुसा हुनु पनि पाइयो होइन, बाँदर हुनु पनि पाइयो।
अब यसरी काम गरिरहँदा अनि मेयर उपमेयर बिचको यो विवादहरू देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
सुरुदेखि नै दुःख लाग्छ नि, के गर्नु र। त्यो उचालेको त्यो कुकुर हो बिरालो, त्यो उचालेकोहरू हुने, अनि त्यसले गर्दाखेरि त्यस्तै छ।
उचालेको जस्तो लाग्छ
के गर्नु भन्दा अब भएको छैन, अप्ठ्यारो हुन्छ।
है? भन्दा अप्ठ्यारो है।
भोलि भेट्दाखेरि कसो अरे भन्नु थाल्छ,
ए
बोल्नु भएको छैन, भएको छैन।
बोल्नु भएको छैन।
त्यस्तो प्रश्न पनि आउने गर्छ होइन त?
आहा
घरिघरि अब नचिने होइन, उसले नचिनेको होइन।
अनि तपाईँहरूले चाहिँ यसो कुरा राख्नुहुन्न यस्तो यस्तो होइन? अब
अब त्यस्तो साथ राख्या पनि छैन,
हजुर मेयर उपमेयरलाई त अब सम्झाउनु पर्यो नि त होइन, धराने जनता मिलेर है।
आफै बुझ्छ, अब बिस्तारै बुझ्छ, हामीले सम्झाइरहनु जरुरी छैन, आफै बुझ्छ कि।
ओहो
अब 84 आइपुगोस् न, त्यहाँदेखि
कहिले काहीँ
ए समय आएपछि आफै
समय आएपछि अनि हत्तेरिका भन्नु थाल्छ, आफै ठिक ठाउँमा आउँछ क्या, हतार गर्नु
है।
भनेपछि जनताले सम्झाइराख्नु आवश्यक छैन, 84मा आफै सम्झिनुहुन्छ, बुझ्नुहुन्छ होइन?
हुँदैन छैन, आफै सम्झिनु, आफै सम्झिन्छ।
हजुरहरूलाई यस्तो लागिरहेछ।
हामी त ढुक्क पो छौँ।
ढुक्क है।
हजुर,
अब 84को पर्खाइमा हो,
भनेपछि 84 पनि आइसक्यो, आज भने भोलि भने आइसक्यो अब होइन?
आइसक्यो अब 18 महिना बाँकी,
18 महिना छ, 18 महिनामा हेर्नेछौँ भनेर तपाईँहरू ढुक्क हुनुहुन्छ
ढुक्क छ, त्यतिखेरै पाउँछ सबै कुरा, माग्दै त आउँछ नि।
है?
त्यत्रो हामीले गर्दाखेरि एक दिन ढुङ्गा बोक्नु आयो हो,
माग त्यतिखेर मात्रै होला तपाईँहरूले चाहिँ होइन,
है एन्सर
त्यतिखेर मात्र सबै त्यतिखेरै हुन्छ टाकटुका।
एन्सर क्वेसन गर्ने होइन? सो राम्रो कुरो हो त्यो पनि, तपाईँहरूको सोच विचार एकदमै राम्रो छ होइन?
त यसरी अब यसरी धराने जनता नै जुटिरहँदा यति टाढा टाढाबाट आइराख्नु भएको छ नि त होइन श्रमदाताहरू, के कारणले चाहिँ नआउनु भएको के उहाँ चाहिँ, के लाग्छ तपाईँलाई?
त्यहाँनिर स्वार्थवादीहरू हुन् त नि, त्यस्तै त
स्वार्थवादी नै हो?
स्वार्थ नै हो नि, स्वार्थ। अब त्यो गरी खानु पाएन, अस्तिको चुनावमा दुनियाँभर खर्च भएको छ, उठ्या छैन, अनि के गरौँ कसो गरौँ, म भतभती पोलिराखेको छ,
ओहो,
है
त्यस्तै त हो नि।
समस्या पो छ रहेछ,
समस्या
भनेपछि त उहाँहरूलाई झनै धेरै समस्या रहेछ नि त। भत बोल्नु भनेको त सानो कुरो हो त नि, मान्छेले यति बोल्दा कस्तो हुन्छ नि उहाँहरूलाई त है।
उनीहरूलाई त कता छ अब अनि कसो
त्यो भएर पनि उहाँहरू अलिकति होइन उफ्रिनु भएको त्यो स्वाभाविकै भन्नु पर्यो हो,
त्यही त त्यो
उहाँहरूको पनि बाध्यता रहेछ होइन?
बाध्यता रहेछ क्या।
बाध्यता छ नि हामीलाई। हामी त के छ र, उनीहरूलाई पो साह्रो छ त, त्यो ढुङ्गाभन्दा पनि साह्रो परेको छ उनीहरूलाई।
है। तपाईँहरूलाई आज जसरी काम गर्नु मुसा र के अरे त्यो बाँदर हुनुभयो त्योभन्दा साह्रो उहाँहरूलाई छ।
कता कता उनीहरूलाई त झन् साह्रो छ नि।
ओहो हो,
तपाईँ धरान कति?
धरान 11,
11 बाट हुनुहुन्छ है।
धरान 11। तपाईँको शुभ नाम पनि भनिदिनु न।
मेरो गणेश लिम्बू हो।
गणेश लिम्बू, धरान 11बाट
धरान 11, हजुर,
तपाईँ मिस्त्री हुनुहुन्छ है? आहा टिम।
मिस्त्री टिम,
मिस्त्री
आहा
मिस्त्रीलाई गाह्रो छ है।
भर्खर यहाँ एकजना थपियो
ए मिस्त्री है।
ए ल ए
आज।
त तपाईँहरू कतिजना मिस्त्रीहरू हुनुहुन्छ यहाँ खट्ने चाहिँ?
सिर्फ दुईजना अहिले।
ए तपाईँहरू दुईजना मात्रै?
ओहो,
त्यही भएर पो तपाईँहरूलाई समस्या भएछ त नि।
ल मिस्त्री चाहिँ दुईजना हुनुहुँदो रहेछ है।
उहाँले तल हेर्छ, म माथि हेर्छु, र पनि भ्याइ नभ्याइ,
र पनि यता बाङ्गो भयो उता बाङ्गो भयो।
बाङ्गो भयो भन्छ, कता के भयो भन्छ, साह्रो छ।
सो एकदमै जे होस्, अब यो ड्रेनको विषयमा थोरै दाइ जानकारी दिनुहोस् न। अब तपाईँ हेड मिस्त्री भएको हुनाले गर्दाखेरि कस्तो भएको छ र यसको कतिको यसको आय कतिसम्म होला यसको होइन, मजबुत अलिकति जानकारी दिनुहोस् न।
कस्तो बन्दैछ?
यो त यसको 60 वर्ष हो,
60 वर्ष है?
60 वर्ष।
60 वर्ष केही हुँदैन?
फरक पर्दैन, केही हुँदैन।
ल मिस्त्री हुनुहुन्छ।
मसला एकदम कडा हालेको छ।
हो हो, एकदमै श्रमदाताको काम होइन।
ठेकेदारले गरेको भएदेखि यसले डबल काम गर्थ्यो,
हो हो हो।
ओहो,
अब हामीले डबल काम गरेको छैन, हामीले मसला एकदम कडा हालेको छौँ। त्यसैले गर्दाखेरि 60 वर्षसम्मलाई त्यति रिपेयरिङ
60 वर्ष चाहिँ ढुक्क भयो।
एक पुस्ता राम्रै
डराउनु
गर्नु पर्दैन,
जान्छ।
परेन
पर्दैन।
ओहो
तर त्यतिन्जेलसम्म न अर्कै यहाँ परिवर्तन भइसक्छ, फेरि
ओहो भाइ नपस्नु त त्यहाँ।
है, 60 वर्षसम्म त
60 वर्षमा फेरि भत्काएर अर्को बनाउनु पर्ला,
अर्कै डिजाइनको होइन?
हो, बाटोले गर्दा भन्ने लाग्छ।
अर्कै डिजाइन। अब गाडीको चाप बढ्दै जान्छ, त्यसो गर्दाखेरि अब यही घरहरू पनि काट्नुपर्ने हुन्छ,
जनसङ्ख्या उत्तिकै।
पछि है
हो हो
पछि अब 4 लेनको बनाउनु पर्ने भइहाल्छ। 60 वर्षसम्म धरानमा के हुन्छ हुन्छ
है, 60 वर्षसम्ममा यो ड्रेन यसले
बढ्छ, फेरि फेरि बढाउनु पर्ने हुन्छ। ठेक छ,
दह्रो भए तापनि यसलाई चेन्ज गर्ने समय आइसक्छ त्यस्तो लाग्छ।
आइसक्छ। त्यो त हो नि, पक्कै हो नि।
हो हो, हुन्छ नै,
अब यो पहिले यो रोड बन्दाखेरि अब यो 20 फुटे त हो, यो 20 फुटे हो, त्यतिखेर उनीहरूलाई ठुलो थियो,
सानो होइन। हो हो
ठुलो
हो,
अब अहिले आएर साँघुरो भयो,
साङ्ग्रो भयो।
बढाउनु पर्यो।
बढाउनु परेको, अब
अब फेरि 20 वर्ष पछि फेरि अझै साङ्ग्रो होला।
साँघुरो भइहाल्छ। अनि 50-60 वर्षमा फेरि बढाउनु पर्छ, यो घर सबै काट्नुपर्छ।
यो अगाडिको यो ड्रेनको चाहिँ कति हो, कति थियो यसको?
यो त कति र त्यो 1.5 त हो, 2 फुट।
ए दुई, अहिलेको डबल हो,
दुईको है।
अहिलेको डब्बल,
4।
अहिलेको कति हुँदा है?
भित्र चौडाइ 1 मिटर, हाइट 3 फिट।
हजुर,
ए 1 मिटर र 3 फिट।
3 फिट हाइट।
कता टाढो लाग्यो मिलन?
ल एकदमै समयको लागि धेरै धेरै धन्यवाद।
सो एकदमै दाइलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो र यता हाम्रो भाइलाई पनि
दुईजना मिस्त्री हुनुहुँदो रहेछ।
धन्यवाद, thank you.
तपाईँ पनि थपिनु भएको रहेछ होइन, दाइलाई हेल्पर होइन, एकदमै सहयोग गर्ने, तपाईँ माथि दाइ तल, तपाईँ बाँदर हुने होला उता दाइ बिरालो हुने होला होइन। सो एकदमै तपाईँहरूको काम गराइ एकदम राम्रो छ, तपाईँहरूलाई धेरै धेरै होइन धन्यवाद है।
ल धन्यवाद।
तपाईँहरूलाई सधैँ यसरी नै काम गर्नु होला होइन, सबैको माया पाइराख्नु होला र यस्तै विभिन्न ठाउँमा चाहिँ यसरी निर्माणमा
यस्तो बाटाभित्रबाट हिँड्नुपर्छ, एकचोटि देखाइदिनुहोस् न। यस्तो
हो नि।
हो हो त नि, हेर्नुहोस् त, ओ my
बाटाबाट हिँड्नुपर्छ कस्तो छ भन्ने।
यो भित्र छिर्नुपर्ने अनि मुसा भएर छिर्नु पर्यो, यस्तोमा हिँड्नुपर्छ, अनि माथि निस्किनु पर्यो बाँदर भएर।
गड, त्यही त, त्यत्तिकै त दाइले मुसा भनेको होइन नि त होइन? हो भनेपछि आफ्नो नाम आफूले होइन त्यत्तिकै राखेको होइन,
हो त
कामले गर्दाखेरि होस्।
कामले गर्दाखेरि त्यस्तो।
एकदम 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 तपाईँहरूलाई धेरै धेरै सम्मान छ, एकदम यति राम्रो काम गर्नुभएको छ। सो धन्यवाद है। हस्।
ल।
र दर्शक पनि एकदमै यसरी काम भएको छ, साँच्चै नै वास्तवमा भनौँ भने एकदमै गाह्रो काम सजिलोसँगले गर्नुभएको छ दाइहरूले। ल दर्शकबिन, अहिले चाहिँ यो ड्रेनको यो सोलिङ मात्रै बाँकी छ नै, यो वाल ढलाइ चाहिँ सम्पन्न भइसकेको छ र उहाँ हाम्रो मिस्त्री दाइले जानकारी दिनुभयो। र यो चाहिँ 1 मिटर चौडाइ चाहिँ भनेपछि अनि उचाइ चाहिँ 3 फिट भन्नुभएको छ। एकदमै गजबको बनाएको छ र सम्पन्न भइसकेको छ है। ल भोलि अब फेरि बब्बाल काम हुनेछ। हामी अब यता हाम्रो प्रेम भाइसँग हामी थोरै जोडिनेछौँ।
उपमेयर साहबले यदि भिडियो हेर्दै हुनुहुन्छ भने नि उपमेयर साहबलाई रिस उठ्ला, तर तपाईँले यो कुरा कम्प्रोमाइज गर्नै पर्छ। किनभने जनताले तिरेको कर जनताकै घर भत्किँदैछ भने जनताको घर उद्धार गर्ने, जोगाउने कि प्रक्रिया पुर्याएर बस्ने, यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो।
जस्तै उपमेयरज्यूले जुन जेसिबीको चाबी खोसेको भन्ने कुरा छ नि, यो चाहिँ वास्तविकता के हो? यहीँबाट खोसेको या के भन्ने कुरा छ, तपाईँलाई के थाहा छ?
यो यहाँबाट त खोज्नु भएको होइन, यहाँबाट त गाडी गइसकेको थियो। अब यो चाहिँ कहाँबाट खोज्नु भयो त्यो त थाहा भएन।
त्यो ठिक हो
किन कसरी अब उपमेयर साहबले कुन हैसियतले लिनुभयो यो कुरामा पनि है।
यो यस्तो आपतको बेलामा?
अब भोलि मलाई भन्ला यसले यसो बोल्यो त्यसो बोल्यो, त्यो पनि एउटा कुरा म भनिदिइहाल्नु पऱ्यो मिडियाबाटै। मेयर साहबको मात्र पनि होइन, उपमेयर साहबको मात्र नि होइन, सिङ्गो धरानी जनताको गाडी हो। कि त पर्सनल व्यक्तिले लानुहुन्छ भने धरानी जनताले युज गर्नु पाउँदैन भने व्यक्तिगत किनेको गाडी हुनु पऱ्यो नि त। व्यक्तिगत किनेको गाडी हो, मेरो यी बिल भनेर फालिदियोस् न, भइहाल्यो, सकिगयो नि। यदि धराने जनताले किनेको छ भने त धराने जनताको विकासको लागि काम गर्दै गर्दा त त्यो थुत्ने कुरै भएन नि, यो त गलत हो नि त, गलत छ।
दुख्नु पाइन्छ।
त्यही भएर हिजो अब सबैजना यहाँको उपभोक्ताहरू पनि जानुभयो, हाम्रो ड्रेन त रोकियो, यसरी हुँदैन भन्ने कुराहरू गर्नुभयो, ल्याउनु भयो। तर यस विषयमा म धेरै केही बोलिराख्नु होइन, यो पास्ट is past. म चाहिँ फेरि सकेको कुरालाई ल्याउन चाहन्न कि अब यो भइहाल्यो।
तर यही विषयलाई लिएर चाहिँ झन्डै मुठभेडको अवस्था सिर्जना हुने गरी होइन, तपाईँको चाहिँ नगरमा जुन खालको युवा दस्ताहरू देख्नुभयो तपाईँले, तपाईँप्रति पनि आक्रोशित हुँदै थिए, हाम्रो समीरजीको त नामै लिएर नै गरेका थिए होइन, यो युवा दस्ताहरूलाई के भन्नुहुन्छ?
अब त्यो होइन, अब युवाहरू कसरी आउनुभयो यो अब उहाँहरूले नै बुझ्नुहुन्छ, अब के को लागि आउनु भएको थियो उहाँहरू। अब त्यहाँ चाहिँ अब हुलदुङ्गा भएको छ नगरपालिकामा भन्ने भइसकेपछि नगरपालिका भनेको त हाम्रो धरानीको हो नि त, सबैको, मेरो मात्र होइन, उहाँहरूको पनि हो, हाम्रो सबैको हो कि।
हो,
अनि के चाहिँ भएको रहेछ भनेर हामी चाहिँ गएको खासमा। तर उहाँहरू चाहिँ पुरै झगडा गर्नुको लागि कतिले चाहिँ भन्ने गरिरहेको थियो। अब मैले आँखाले प्रत्यक्ष देखेको छुइनँ, सत्य त सत्य नहुनु पनि सक्छ। कतिले चाहिँ अब मुङ्ग्रोहरू ल्याएर लट्ठीहरू ल्याएर लुकेर आएको थियो भन्ने पनि कुरा आयो।
हजुर,
तर त्यो मुङ्ग्रो लट्ठीले के गर्नु,
है,
साँच्ची नै झगडै पर्ने हो भने त श्रमदानमै आएर पर्दा भइहाल्यो नि, यदि हिम्मत छ भने। तर त्यसको उपलब्धि चाहिँ के हो, पहिला चिठी पठाउनु पर्यो, लेख्नु पर्यो, तपाईँहरूसँग हामी झगडा गर्न आउँदैछौँ, यसको उपलब्धि यो छ र यो यो कारणले भनेर आउनु पर्यो नि।
यो कारण अनि पो मजा आउँछ त है, फौदारी खेल्ने चिठी होइन,
पहिला थियो नि हाम्रो बाउ बाजे पुर्खाहरूको पाला फौजदारी खेल चिठी लेखी लेखी ए फल्ना ठाउँमा आइज है, हामी यहाँ आउँदैछौँ भन्ने, अनि चाहिँ लट्ठी मुङ्ग्रो लिएर गएर चाहिँ यही भनेर चाहिँ पर्थ्यो नि। त्यस्तै तरिकाले पर्न हुनु पऱ्यो नि, नत्र कारण हुनु पऱ्यो कि किन चाहिँ भिड्नु, के चाहिँ पाउनु।
किन भिड्नु? यो एउटा चाहिँ प्रेमजी कस्तो भने राजनीतिक दलहरूले युवाहरूलाई साह्रै प्रयोग गरे है।
हाम्रो कमजोरी त्यही त छ। माथि कुर्सीमा चाहिँ चुइँ ए ठिक ठिक पार्यो, ए ठिक ठिक पार्यो भन्दै बसेर हेर्छ, हामी चाहिँ बुरुक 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 उचालियो है, पाउने के छ भरे कुटै खाने त्यही। अस्ति अब काठमाडौँ घटना हेरौँ न, बिचरा पत्रकारै जलेर मरेन, के थियो दोष उसको?
हो हो,
त्यत्रो भाटभाटे नि एउटा स्याउ चोरेर कुद्दै थियो होइन, 1 लिटर दिँदै थियो होइन।
बडा चोर
त्यस्तो अवस्थाहरू किन आइरहेछ देशमा?
भनेपछि
यसको भनेको चाहिँ राम्रो लिड गर्ने व्यक्ति छैन देशमा भन्ने बुझ्नु पर्यो कि। र देशको स्थिति नाजुक छ। मैले भन्ने गरेको छु कि यस्तै अवस्था जानु भने 10 वर्षपछि गाउँ गाउँ फर्केर त्यो फलफुल पनि रोप्नु नसकेला, त्यो कन्दमूलहरू हुन्छ नि जङ्गल जङ्गलमा, त्यो रोपेर खानुपर्छ कि।
त्यो पनि आफै उम्रेको।
त्यो पनि आफै उम्रेको। किनभने नि यहाँ दोकान गरौँ दोकान बिक्दैन, पैसै छैन, कहाँबाट ल्याउनु, खेत जाउँ पैसै छैन, कमाएर ल्याएर खाउँ छैन, व्यापार बिजनेस चल्दैन, के चाहिँ गर्नु? अनि गाउँ फर्किनु परेन। धरानमा त रोप्ने ठाउँ छैन, एउटा घर भएको नि ढलाइ गरेर चिल्लो छ, चिरिक्क बनाइएको छ, अरू त छैन, खेती गरेर खाउँ छैन, पुग्दैन। त्यस्तो अवस्था छ। त्यस्तो अवस्था नहोस् भन्नुको खातिर हामीले चाहिँ अहिले नै सोच बुद्धि पुर्याउनुपर्छ र आउँदो दिनमा भावी सन्ततिको लागि चाहिँ हामीले राम्रो बाटो रोज्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम उद्देश्य।
तपाईँ यति बेला चाहिँ जुन हिजो आक्रोशित भएर आउने, भिड्ने गर्ने आउने युवाहरू उपमेयरज्यूलाई सधैँ यो अभियानमा खटिरहने साह्रै सरल मिजाजको व्यक्ति भनेर म चिन्छु प्रेमजीलाई, के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई त अब विशेष त उपमेयर साहबले त्यो व्यक्तिहरू कसरी आए त्यो थाहा छैन मलाई। उपमेयर साहबले चाहिँ के गरिदिनु पर्यो भने जुन कामहरू भइरहेको छ नि, इमर्जेन्सी कामहरू छ नि, त्यो जुन कामहरू भएको चाहिँ सहजीकरण गरिदिनै पर्छ, कम्प्रोमाइज गरिदिनै पर्छ। किनभने त्यो अब म जान्दिनँ भन्नु भएन, अब त्यो गरेको काम त गरेको हो नि त। त्यो बस्ती बच्यो, जस्तै ठकुरी पुल त्यत्रो जाली लगाइयो, सर्दु खोला त्यत्रो जाली लगाइयो, 20 नम्बर वडाको जाली त्यत्रो लगाइयो, 10-10 बजीसम्म खटेको छ नि त। यदि पैसै लिने हो भने त पहिला कति श्रमदान भएको छ त्यसको पैसा हिसाब किताब गरेर नगरपालिकाले दियोस् न त। यदि दिने हिम्मत छ, दिनमा 1000 जना श्रमदाता उपस्थित होला, उसको ज्याला दिएर सम्भव छ? यो त असम्भव कुरा हो। तर ज्याला चाहिएन, सामान त किनिदिनु पर्यो नि बाबा, त्यसको त कम्प्रोमाइज गरिदिनु पर्यो। अरू यति मात्रै भन्न चाहेँ। र हिजो जुन युवाहरू हुनुहुन्थ्यो उहाँहरूलाई म चिन्दिनँ पनि, र मैले चिन्नु पनि छैन, न उहाँहरूको केही बिगारेको छु मैले, न मेरो केही बिगारेको छ। किन झगडा गर्नु, के बिगारियो र? र पाउनेवाला के थियो र? आक्रोशित भएर आउनुभयो, चिनेर आउनुभयो कि नचिनेर आउनुभयो त्यो पनि थाहा छैन मलाई। त्यसरी आक्रोशित भएर आएर यदि मैले पनि आउँदा आउँदै पच्काइदिएको भए त्यहाँ त माहौल कस्तो अवस्था हुन्थ्यो त। र तर त्योभन्दा अगाडि नै उहाँहरूको साथीहरूले पनि छेक्नुभयो। अनि म त स्ट्यान्ड बाईमै थिएँ, मलाई त हतपति त अनुहारमा त हान्नु सक्दैन, ए पछाडिबाट दिइहाल्यो भने मात्रै हो। त्यो भएर चाहिँ म त आफ्नो पोजिसन लिएरै हिँडिरहेको थिएँ। हिँड्दाखेरि कसरी आफू हिँड्न सेभ हुन्छ कसरी त्यो त मलाई थाहा छ, त्यही भएर नै मैले लिड गरेर हिँडाइराखेको थिएँ। तर उहाँहरूलाई नि बोलाएको पनि थिइनँ मैले, हामी झगडा गर्नु आएको होइन, हामी बुझ्नु आएको हो, हामी साइड लागेर जाने हो भनेर मैले श्रमदाताहरूलाई साइड लगाउँदै थिएँ। मैले उहाँहरूलाई चिनजानै छैन, म के भन्नु, केही छैन उहाँहरूसँग मेरो।
है। उहाँहरू देश बनाउन आउनुहोस्, झगडा बनाउन नबनाऊ
यदि सक्नुहुन्छ भने चाहिँ देशको निम्ति एउटा ढुङ्गा भए पनि एक तगारी मसला भए पनि बोक्नु आउनुहोस्, सँगै गरौँ, के छ र हो, भोलि मरेर जाने हो, मार्नु आउनु पर्दैन।
है।
यो प्रेम अजम्बरी छैन के,
है
हामी कोही पनि अजम्बरी छैनौँ। यो त बनाएर राख्यो नि, हाम्रो छोराछोरी नाता नातिनीलाई पुग्छ के यसले त। तर हामी त मर्ने हो, सकिन्छ। जुन प्रकृतिले जन्म दियो त्यसरी नै हामी त ढलेर जाने हो नि त, सकिने हो। जिन्दगी त केही छैन, हामी त दुई दिनको पाहुना हो। दुई दिनको पाहुना चाहिँ किन त र म तेरो र मेरो गरेर बस्नु हो? म त छक्क लाग्छ सम्झिँदा।
है, हस्, thank you.
हजुर, हस्, धन्यवाद।
धन्यवाद प्रेम भाइलाई। सो दर्शक अहिले चाहिँ हाम्रो प्रेम भाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र हिजोको झडपको विषयमा पनि नगरपालिकाको केही तनावको विषयमा पनि उहाँले जानकारी दिनुभयो र त्यसै गरी यहाँको यो ड्रेनको बाटोको विषयमा पनि जानकारी दिनुभयो र अहिले चाहिँ भनेको चाहिँ 120 मिटर चाहिँ क्रस भइसकेको भनेर जानकारी दिनुभएको छ एकदमै। र भोलि चाहिँ अब आधा हुने भोलिसम्ममा चाहिँ भनेर जानकारी दिइसक्नु भएको छ मिस्त्री दाइले पनि। र एकदमै मजबुत बनाएको छ, राम्रो बनाएको छ है। एकदमै हेर्दा हेर्दै आज पनि काम छिट्टै सम्पन्न भयो र सबै गइसक्नु भएको छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। अब हामी फेरि भेटौँ है त अर्को भिडियोमा।